हेलो साथीहरू, नमस्कार। म रमेश थामी छड्के सलाम। आज चाहिँ थामी समुदायमा सती गएको सती प्रथाको घटनाको विषयमा यहाँ बताउँदैछु। यो पछाडिको ठाउँ जुन छ यो चाहिँ रोस हो। यो रोससँग चाहिँ सती प्रथाको एउटा घटना जोडिएको छ। त्यसले गर्दा म ब्याकग्राउन्डमा यो रोसलाई राखेर तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु। म चाहिँ अहिले दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वडा नम्बर 2 बाबरे भन्ने ठाउँमा छु। अनि यो चाहिँ डुम्फा भन्ने गाउँ हो। डुम्फामा चाहिँ यो डुम्फा चाहिँ यहाँभन्दा मुनि, यो यहाँभन्दा मुनिको गाउँहरू चाहिँ डुम्फा हो। यहाँ अब गाउँ चाहिँ देख्दैन, यहाँ अलिकति यहाँ पर एक दुईवटा घर देख्छ। यहाँभन्दा मुनि डल्लै यहाँ डुम्फा गाउँ छ। यहाँभन्दा माथि यो रोड भयो, रोडभन्दा माथिको यो भाग चाहिँ रोस हो। अनि यो रोस चाहिँ यहाँभन्दा उँधो तलसम्म छ, यो तलसम्म छ यो रोस। अनि यसको चाहिँ एउटा रोचक घटना चाहिँ यो सती प्रथासँग जोडेर यहाँ बताउने गर्नुहुन्छ हाम्रा बुढापाकाहरूले, बाजेहरूले, हाम्रो बुबाहरूले बताउने गर्नुहुन्छ। त्यो घटना चाहिँ के भएछ भन्दा पहिला यो सती प्रथा हुँदाखेरि अब यहाँनिर चाहिँ यो डुम्फामा चाहिँ यो माथि यो चाइबाटा भन्छ, चाइबाटाको पनि माथि रोस भन्छ। त्यो रोस भनेको नै पहिरो हो, त्यहाँदेखि नै यो पहिरो आएको हो यो। अनि त्यहाँनिर चाहिँ कालेर पुर्ने भन्ने दुईजना थामीहरू रहेछन्। दुईजना थामीहरू त्यहाँ कालेर पुर्ने भन्ने दुईजना थामीहरू रहेछन्। अनि उहाँहरू चाहिँ अब त्यति बेला यता तिरो भारोहरू उठाउने सबै उ गर्ने, यहाँको मेन, यहाँको बासिन्दा, यहाँको मूलवासी, यहाँको मेन बासिन्दा चाहिँ उहाँहरू त्यति बेलाको। अनि तिरो भारो सबै उठाउने उ गर्ने, अनि यहाँनिर उठाएर अब ढड्डा अदालतहरू ढड्डाहरूमा लगेर बुझाउने कामहरू चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। अनि पछि चाहिँ फेरि यहाँ के भयो भन्दाखेरि पछि चाहिँ यहाँ पारी आएर त्यति बेलासम्म चाहिँ उहाँहरू र उहाँहरूको पुर्खाहरूले गर्दा आएको घटनाहरू कथाहरू छ। तर पछि चाहिँ यहाँ पारी चिलङ्खा भन्ने गाउँ छ। यहाँ यो पारी यो जुन देखिन्छ यताको चाहिँ चिलङ्खा राम्रो आउँदैन, यो रुखले छेल्छ। यो पारी अलिअलि ऊ पारीतिर घरहरू जस्तो देख्छ हो। त्यहाँ चाहिँ पछि अब उताबाट पृथ्वीनारायण शाहको राज्य एकीकरण भएर उहाँले राज्य स्थापना गरिसकेपछि चाहिँ त्यसपछि यहाँ चाहिँ खड्काहरूलाई चाहिँ तिरो भारो उठाउनको लागि पठाउनु भएको रहेछ। अनि पछि त्यो खड्का र यहाँको दुईजना थामीहरू मिलेर चाहिँ अब यो थामी गाउँतिर ऊ पारीतिर, त्यही खड्का गाउँतिर पारी ऊ यो पारीतिर, यो पारी अब यहाँ देख्दैन, यो पारी चाहिँ दोक्लाहरू पर्छ। अनि त्यतातिर तामाङ गाउँ हो त्यो चाहिँ, त्यो तामाङ गाउँतिर चाहिँ तिरो भारो उठाउनु जाने त्यस्तो हुँदो रहेछ। अनि एक दिन के भएछ भन्दाखेरि अब सधैँभरि जाने र उहाँहरू तिनजना जाने होइन, तिनजना जाने, कर उठाउने, तिरो भारो उठाउने। अनि उठाउँदा चाहिँ त्यहाँ तामाङ गाउँमा चाहिँ विशेष गरिकन तामाङ गाउँमा चाहिँ गएपछि महिनौ दिन लगाएर उठाउने रे क्या। अब खाने बुढाहरूले बेसरी नै, अब अधिकार उहाँहरूकै हातमा छ, अब सबै कुरो उहाँहरूकै हातमा छ, बेसरी खाने रे। एउटै घरमा 6-7 दिन बसी बसिकन मिठो मिठो अब मगाएर कुखुरा काट्न लाएर ए भोज गर्न लाएर खाने रे क्या बुढाहरूको त्यस्तो रे। अनि यो चाहिँ मैले यहाँ सुनेको घटनाको आधारमा भनेको, यो फेरि मैले मेरो मनगढन्ते कुरो गरेको होइन। अनि यहाँ मैले जे कुरो सुनेको छु त्यही कुरो म बताउँदैछु, तर आज म यही ठाउँमा आइपुगेको लिएर यो कुरो बताउँदैछु। त्यसरी खाने र अब खाँदा खाँदा अब त्यो विचार त्यहाँ तामाङहरूलाई वाक्क दिक्क लाग्यो कि अब यो यिनीहरूलाई अब कति पाल्नु, यो थामी र खड्कालाई कति पाल्नु, प्रत्येक हप्ता प्रत्येक महिना कति पाल्नु, तिरो भारो उठाउन आएकै बेला एक दिन एक छाक दुई छाक भएको भए पो अब ल कुखुरै काटेर दिए पनि एक छाक दिए पनि हुन्थ्यो। 6-7 दिनसम्म पाल्नुपर्छ एउटै घरमा भनेर उहाँहरू चाहिँ बडो अब त्यो तनावमा पर्नुभएछ क्या। तनावमा पर्नु भएपछि के भएछ भन्दाखेरि पछि चाहिँ अब एक समयमा चाहिँ उहाँहरू त्यहाँ तिरो भारो उठाउनलाई जानुभयो। जाँदाखेरि त्यहाँको तामाङहरूले चाहिँ यसरी चाहिँ हामी सक्दैनौँ, यसरी हामी नसक्ने भएकोले गर्दा अब चाहिँ हामी कि यिनीहरूलाई ठिक पार्नुपर्छ कि हामी केही न केही गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो तरिकाले सल्लाह गर्नुभएछ। अनि सल्लाह गरिसके साँच्चै यहाँबाट उठाउनको लागि जानुभयो। अनि जाँदाखेरि अब त्यो बेला चाहिँ उनीहरूको सबै गाउँ गाउँमा कता कता पस्नुभयो। तर त्यो दिन चाहिँ एउटा बोजूकोमा चाहिँ खाना खाजा खाने उहाँहरूको पालो रहेछ, तामाङनी बोजूकोमा। अनि त्यो बोजूकोमा जाँदाखेरि त्यहाँ के भएछ भन्दाखेरि त्यो बोजूकोमा गयो। बोजूकोमा गइसकेपछि चाहिँ अनि त्यहाँबाट के भयो भन्दाखेरि त्यो बोजूले अब एकदम राम्रो भलो मनले चाहिँ ल बाबुहरू तपाईँहरू कर तिरो भारो उठाउनु त आउनुभयो, कुत उठाउनु त आउनुभयो, तर आज यहाँ यो गाउँमा नबस्नु, यहाँ चाहिँ आज तपाईँहरूलाई ठिक पार्ने भन्ने कुराहरू भइरहेछ भनेर चाहिँ त्यो बोजूले भन्नुभएछ। अनि खाजासाजा खानासाना खुवाएर उहाँहरूले चाहिँ भगाउनु भएछ, माथि डाँडातिर गएर बसाउहरू भनेर, जङ्गलतिर गएर बसा भनेर पठाउनु भएछ। अनि साँच्चै त्यो बोजूले भने जस्तै उनीहरू खानासाना खाएर जङ्गलतिर गएर बस्नुभएछ राति। अनि त्यति बेला चाहिँ त्यो पुर्ने भन्नेले चाहिँ तामाङ कुरा पनि बुझ्ने रहेछ। अनि उसले पनि हो आज यहाँनिर चाहिँ केही खैला बैला भइरहेको छ, हामी यहाँ बस्नु ठिक छैन भनेर उसले पनि भनेर अनि उनीहरू गएर बसेछन्। अनि गएर बसे। अनि राति नभन्दै अब राति अब मध्यरात भइसकेपछि त्यहाँ चाहिँ पुरा दियालो चारैपट्टिबाट दियालो ल्याएर उनीहरू खोज्न आयो। अब कुट्न के के गर्न, कुट्न मार्न के गर्न, अब केही न केही त उनीहरू अत्याचार गरेपछि केही न केही त गर्नलाई आएकै हुन्, आएछन् रे। अनि उनीहरू चाहिँ माथि जङ्गलबाट हेरिरहेको।
अनि जङ्गलबाट हेरिराख्दाखेरि चाहिँ अनि उनीहरू चाहिँ पछि पो मनमा ढुक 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 भएर कि अब हो आज राति हामी त्यहाँ बस्यो त हाम्रो खैरात नहुने रहेछ भनेर ढुकढुक भएछ। अनि उनीहरू त्यहीँबाट रातारात भागेर यो पारी चिलङ्खामा यहाँनिर चाहिँ त्यहाँ अब खड्काको घर त्यहाँ आएछन्। अनि आइसकेपछि त्यो खड्काले चाहिँ अब के भनेछन् भन्दाखेरि त्यो काले पूर्णेलाई, ल तिमीहरूले मेरो ज्यान बचाइदियौ, तिमीहरूले मेरो ज्यान बचाइदियौ, अब तिमीहरूलाई यसको बदलामा म के दिउँ? आज तिमीहरूले यो तामाङ कुरा नबुझेको भएदेखि म हामीलाई चाहिँ सबैलाई मार्ने रहेछन्, मलाई पनि तिमीहरू हामी सबैलाई ठिक पार्ने रहेछन् भनेर भनेपछि अब उनीहरूले के माग्ने त, तिमीहरू जे माग्छौ त्यही दिन्छौ भन्ने तरिकाले उसले भनेछ। अनि त्यति नै बेला त्यो खड्काको घरमा चाहिँ एउटा गोविन्दी नामको कमरी रहेछ। यो मैले सुनेको घटना हो, कथा हो। त्यो गोविन्दी नामको कमरीले चाहिँ त्यहाँ काम गर्ने रहेछ। अनि त्यो गोविन्दी नामको कमरीले चाहिँ त्यहाँ के गरेछ भन्दाखेरि त्यति बेला चाहिँ त्यो ऊ पनि त्यही बेला चाहिँ आँगनतिर त्यो बराड्दै आएछ अरे क्या, बराड्दै आएछ अरे। अनि त्यो पूर्णेले चाहिँ देखेर मुसुक्कै मुस्कुराइदिएछ अरे। अब त्यो उस कमरीलाई देखेर मुसुक्क मुस्कुराइदिएछ अरे। अनि खड्काले पनि देखेर ए भनेर टाउको हल्लाएछ अरे। अनि सोध्नु भएछ अरे, के तँलाई यो मेरो कमरी मन पर्यो भनेछ अरे। अब पऱ्यो भन्न पनि सकिनँ, परेन भन्न पनि सकिनँ, बुढो मुसुक्कै मुस्कुराएछ अरे फेरि पनि। अनि ल तँलाई यो मेरो कमरी मन परेछ, तैँले मेरो ज्यान बचाइदिस्, म तँलाई मेरो कमरी दिएँ भनेर चाहिँ अनि पुरा बिहे गरिकन दिए पठाएछन् र। अनि यो माथि यहाँ माथि चाहिँ यो माथि योभन्दा माथि रोस भन्ने ठाउँ यहाँ माथि छ। यहाँनिर चाहिँ अहिले त्यो साङदाङ हाम्रो रोसको लाहुरे भन्छौँ हामी, त्यो लाहुरे बाजेको घरको साइडतिर त्यतै कतै थियो अरे घर। अब ठ्याक्कै अहिले यहीँ नै घर यहीँनिर थियो भनेर चाहिँ अब मलाई अलिक यकिन छैन, म त्यहाँ गएको छैन। अनि त्यो विषयमा चाहिँ अलिकति भेरिफाई गर्न पनि बाँकी छ। अनि त्यतैतिर थियो भन्नुहुन्छ मलाई जसले यो कथाहरू सुनाउनुहुन्छ। अनि त्यतै थियो अरे त्यो रोसको अहिलेको लाहुरे जो बाजे हुनुहुन्छ त्यो बाजेको घरको आसपासतिर मुनतिर कतातिर थियो अरे। अनि त्यहाँ ल्याएर राख्यो। पछि अब ल्याएर राखिसकेपछि अब बच्चाहरू चाहिँ भएन रहेछ क्यारे। अनि त्यसपछि पछि त्यो काले के अरे त्यो पुर्ने भने के मान्छे मऱ्यो, थामी मऱ्यो। अनि मरिसकेपछि त्यति बेला थामीको त खासमा डाँडामा जलाउने चलन थियो। त्यो गोविन्दी कमरीको कारणले गर्दा हो के हो पनि थाहा छैन, त्यो चाहिँ के हो अलिकति त्यसको बारेमा अलिक यहाँ मैले अलिक खोज्नु बाँकी नै छ। अनि पछि यो यहाँ यो डिलमुनि तल चाहिँ यहाँ सिङ्गटी हाइड्रो पावरको ड्याम छ। त्यो ड्याम चाहिँ ठाउँमा बसेको छ। हो त्यो मलातीमा चाहिँ त्यो पुर्नेलाई त्यहाँ जलाउन लगेछन्। अनि त्यहाँ जलाउन लगिसकेपछि अनि त्यति बेला सती जाने प्रथा, अब लोग्ने मरेपछि स्वास्नी त अब जिउँदै चितामा जल्नुपर्ने प्रथा त्यो बेला। अनि त्यति बेला चाहिँ यतातिर अब अहिलेको जस्तो बाटो अहिले पनि यो यता देखिन्छ बाटो यति त्यति राम्रो छैन यो बाटो। अनि यहाँ चाहिँ कमेरो पाइन्छ, यो ठाउँमा पुरा कमेरो पाइन्छ यो चाहिँ। अनि कमेरो पाइन्छ, त्यसले गर्दा यहाँ चाहिँ अलिक बाटो पनि चिप्लो। अनि यहाँ सिस्नु घारी, पुरा सिस्नुहरू हुन्छ यहाँनिर, सिस्नु घारी। अनि अगाडि अगाडि लोग्नेलाई अब चितामा बाँधेर ल्याएको छ, पछाडि पछाडि स्वास्नीलाई पनि अब जिउँदै उसलाई पनि जलाउँदा ल्याएको छ। अनि जिउँदै जलाउन ल्याउँदाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँनिर अनि त्यो केटीलाई चाहिँ त्यो अब गोविन्दी कमरीलाई चाहिँ सिस्नुले पोलेछ अरे क्या। अनि पोलेछ अरे। अनि त्यो पोलिसकेपछि के भएछ अरे भन्दा बिचरा अब आफै त्यत्रो पीडामा हुँदाखेरि होइन, अब जिउँदै जल्न गइरहेको छ, त्यो पीडामा हुँदाखेरि उसले चाहिँ अनि के गरेछ अरे भन्दाखेरि मलाई यस्तो अवस्थामा पनि तैँले छोडिनस्, तँ पनि म सँगसँगै म जहाँ जान्छु त्यहीँ आउनु भनेर उसले चाहिँ त्यो ठाउँलाई सराप दिएछ अरे क्या। यो ठाउँलाई चाहिँ सराप दिएछ भन्छन्। त्यही खालको कथाहरू मैले सुनेको कथाहरू हो। यो ठाउँलाई चाहिँ सराप दिएछ अरे। यो पुरै यो पहिरो गएको, अहिले उतिस उम्रेको छ, यो उतिसले गर्दा पहिरो होइन जस्तो देखिन्छ, तर पुरै पहिरो हो यो। यो पुरै पहिरो गएको हो, यो पुरै पहिरो यो तलसम्म छ। अनि भनेछ अरे। त्यसले गर्दाखेरि त्यो समयदेखि यहाँ चाहिँ पहिरो गएको गई गएको गई। अनि यो मलातीमा पुग्छ ठ्याक्कै, फेरि यो खोला मलातीको छेउमा यतापट्टि पुग्छ। अनि जहाँ गोविन्दी कमरी गयो यो खोला, यो यहाँको पहिरो पनि अहिले त्यहीँ जान्छ। त्यसले गर्दा चाहिँ सतीले सरापेको ठाउँ हो यो चाहिँ, गोविन्दी कमरीले त्यहीँ आउनु भनेकोले गर्दा यो ठाउँमा पहिरो चलेको हो भनेर भन्ने गर्नुहुन्छ। अनि त्यति बेला तल मलातीमा चाहिँ लगेर के गर्नुभएछ भन्दाखेरि त्यहाँनिर त्यहाँ चाहिँ अब केटा मान्छेलाई त अब मरेको त्यो पुर्नेलाई त जलाइ नै हाल्यो, अब चितामा चढाइहाल्यो। अनि गोविन्दी कमरीलाई पनि चितामा जलायो। अनि त्यति बेला चाहिँ अब यो धुँधु बाजाहरू, अब हामी चाहिँ धुँधु भन्छौँ, खासमा कर्नाल सनाई बाजाहरू चाहिँ त्यो बेला खासमा मान्छे पोल्दाखेरि त्यो जिउँदो मान्छेको आवाज ढाक्नको लागि प्रयोग गर्थे अरे, बिहेमा प्रयोग गर्दैन थियो अरे त्यो समयमा। त्यसो भन्नुहुन्छ हाम्रो बाजेहरू बाउहरूले, त्यसो भन्नुहुन्छ यहाँ बुढापाकाहरूले। अनि गर्दैन थियो अरे। अनि त्यति बेला पर त्यो दमाईको नाम चाहिँ म बिर्सेँ, जो के छ के नाम छ म बिर्सेँ, त्यो मलाई थाहा थियो, म अहिले ठ्याक्कै मनमा आएन। अनि उहाँकोबाट अनि बाजा गाजा लिएर आयो अरे। अनि लिएर आएर अनि हो त्यहाँनिर चाहिँ यो सबै रोस हो, यो रोस भन्ने ठाउँ सबै पहिरो गएकोले गर्दा यो उति सुम्रेको हो। यहाँभन्दा उँधो सबै त्यस्तै छ। यो सबै यो मुनि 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 यसरी पहिरो गएकोले गर्दा यो। अनि त्यहाँ चाहिँ अनि अब चितामा जलाइसकेपछि हो त्यो बाजागाजा बजाएर बेसरी बाजागाजा बजाए अनि मादल बजाए। अनि त्यो मादल चाहिँ अहिले पनि यहाँ तल डुम्फा, यहाँ तल यो डुम्फामा यहाँ मुनि यो डुम्फा, यो गाउँ हो डुम्फा गाउँ यहाँ देख्दैन। यो मुनि चाहिँ फासा भन्ने एउटा त्यो बाजेको घरमा अझै पनि त्यो सतीको मादल छ। अझै पनि त्यो सतीको मादल भनेको त्यो गोविन्दी कमरीलाई जलाउँदाखेरि बजाएको मादल अझै पनि त्यहाँनिर छ। अनि त्यसरी त्यहाँ धुद्धु बाजा बजाएर, त्यो बाजागाजा बजाएर अब त्यो त्यति बेला त्यो किन बजाउँछ भन्दाखेरि त्यो सतीले चाहिँ सराप्ने अरे क्या बिचरा। अब जिउँदो मान्छे चितामा जल्दा कसले चाहिँ सराप्दैन होला र होइन। अनि सराप्छ अरे क्या, बेसरी सराप्ने, गाली गर्ने, चिच्याउने, कराउने। अनि त्यो उसको स्वर नसुनियोस्, यदि उसले सरापेको कुरो चाहिँ सुन्यो भने ठ्याक्कै लाग्छ अरे फेरि भन्नुहुन्छ। अनि त्यो उसको सराप चाहिँ हामीले नसुनौँ भनेर त्यो बाजागाजा बजाएर चाहिँ त्यहाँनिर अनि जलाउने गर्थे अरे त्यो बेला। अनि त्यहाँ चाहिँ गुट्टु टुट्टु टुट्टु आगो लाएर अनि त्यो जलाइरहेछ उसलाई, अनि त्यो बाजागाजा पनि बजाइरहेछ। अनि त्यसरी चाहिँ उसलाई त्यहाँनिर जलाएको हो भन्ने कुराहरू चाहिँ सुनाउनुहुन्छ। त्यसले गर्दा यो ठाउँ चाहिँ एउटा सती प्रथासँग जोडेको ठाउँ, अनि यो पहिरो पनि त्योसँग जोडेको ठाउँ भएकोले गर्दा यो चाहिँ अलिकति ऐतिहासिक महत्त्वको ठाउँ पनि रहेको छ। हुन्छ, हस्, सेवा।